I put my shoes there.
Hey, Simon. Congratulations, you get lemonade.
Yes! Congratulations on what? To getting lemonade. Lemonades are my favorite. We already eat lemonade. Cool. That is so delicious.
Running गर्ने छेउछाउमा चाहिँ होइन।
It's kind of spicy too, right?
यो पेन्सिल्भेनियाको पोकोनो लेक एरियाको
Yeah, I like spicy.
Resort क्षेत्रमा हाम्रो नेपाल अमेरिका पत्रकार सङ्घको नेजाको फ्यामिली भेकेसन हो। यहाँ हामी झन्डै 30 फ्यामिली चाहिँ जम्मा भएका छौँ र केटाकेटीहरू धेरै रमाइरहेका छन्। हामी सबैजना बहुत रमाइरहेका छौँ।
That's for tomorrow. What is it? I can't tell you or else it's not gonna be a surprise.
यो क्याम्प फायरमा
Tell me what's the surprise.
बच्चाहरू रमाएर बसिरहेका छन्।
No! Because it's a surprise. It's a surprise, then why did you tell?
लक्ष्मीजीले
I didn't tell you guys. It's a surprise for tomorrow. What is it? There's surprise. You can say there's a surprise, but you can't say what the surprise is, or else that wouldn't be a surprise. You get it? I don't know what.
New York. Next time आउँदा तिमीलाई ल्याइदिन्छु है। One for you.
Okay. Does anybody have something to roast out here? I have a marshmallow stick.
That is not big enough.
Intellectual अलिक माथि छ, इकोनोमिक भ्यालु डाउन छ कि यो त ब्यालेन्स अलिक भएन त्यो रेयरमा छ, फेरि सबैको छैन कम्पेरिङ एभरेजमा।
भन्ने भने विशेष शीतलजी, साह्रै रमाइलो लागिरहेछ तपाईँसँग भेट भयो एक वर्ष पछाडि। तपाईँ यस्ता हाम्रो धेरै चाहिँ नेजाका साथीहरूसँग भेटघाट गर्नु पाइयो। नेजाको परिवारसँग एक किसिमको यसरी भेटघाट गर्नु भनेको हामीलाई वास्तवमा साह्रै नै रमाइलो चाहिँ अनुभूति भइरहेछ। धन्यवाद। कृष्णजीलाई तपाईँलाई कस्तो लाग्यो यहाँ चाहिँ इन्टरभ्यू दिनु पर्यो?
Oh my God, I'm feeling really excited. एकदमै मलाई एकदमै यति खुसी लागिरहेको छ। यति सबै नाजाको साथीहरू सबैजना भेला आउनु भएको छ है। यो चाहिँ is going to be historic and I think the new generation and our successors will have to apply it as a tradition. यसलाई प्रत्येक वर्ष अथवा प्रत्येक 2 वर्षमा एकचोटि होइन त्यसरी गर्न सक्यो र यसलाई बनाउन सक्यो भनेदेखि नाजाको main objective will be fulfilled.
अब हाम्रो बार्बिक्यूको चाहिँ यहाँ मुख्य लिडर हाम्रो गुणराजीसँग पनि यसो कुरा गर्नु पर्यो। के छ?
ए नाजाको विशेष चाहिँ जमघटले गर्दाखेरि यहाँ बारबेक्यू गर्न पाइएको छ। यत्रो साथीहरू हुनुहुन्छ यहाँ, खाने गफ गर्ने होइन, साथीहरू, परिवारहरू, बच्चाहरू। त्यस कारणले चाहिँ अब जे भएको छ अमेरिकामा आएर पत्रकार साथीहरू, कोही हामी पूर्व पत्रकार हौँला, कोही नयाँ पत्रकार होला, कोही नयाँ जोस जागरमा थाले होला, के के होला, तर अघि कृष्णजीले भन्नुभयो जस्तो हामी सबै चाहिँ एउटा चौतारीमा भेला भएका मात्र हौँ सबै होइन। त्यसो भएकोले यो चौतारीलाई हाँसी खुसी रमाइलो गरेर चाहिँ बिताउनुपर्छ। त्यसको यो एउटा राम्रो नमुनाको रूपमा आज भइरहेको छ, धेरै खुसी लागिरहेको छ।
त्यसपछि हाम्रो अङ्कुशीको के छ त?
अङ्कुशी, ल।
चौतारीको साथी नै यहाँ छ, चौतारीमा सबैलाई बोलाएको छु, निम्ता दिएको छु, चौतारीको साथी नै यहाँ छ है।
जस्तो व्यक्ति अङ्कुशी पनि हो।
अङ्कुशी हो।
सबै
कति हो नि प्लेटको चाहिँ कति? प्लेटको
फ्रीमा। आज सबै साथीहरूलाई फ्रीमा खुवाउँदैछौँ।
हाम्रो नेजाको महासचिव हाम्रो भोला आचार्य हुनुहुन्छ।
दुई शब्द
होइन, अब यो नेजाको चाहिँ खास औपचारिक कार्यक्रम नभए पनि नेजासँग सम्बन्धित साथीहरूको चाहिँ भेटघाट छ, रमाइलो पारिवारिक एउटा भनौँ न एउटा एकअर्कामा चिनजान गर्ने कुरा, रमाइलो गर्ने कुरा। यो चाहिँ एउटा हिस्टोरिकल इभेन्ट हो होइन। अमेरिकामा प्रवासमा बसेर पनि यसरी चाहिँ एक ठाउँमा भेला भएर यो एउटा एक खालको मेलमिलापको पनि मेसेज हो जस्तो लाग्छ मलाई।
धन्यवाद। अनि विश्व थापाजी eneplis.com अनि हाम्रो नेजाको उपाध्यक्षज्यू।
के ठिकै छ ल। के अरे आज यहाँ अब अमेरिका नेपाल पत्रकार सङ्घको यस्तो के अरे जमघट भइरहेको छ। यो अनौपचारिक औपचारिक दुइटै जमघट हो। धन्यवाद, thank you.
ठिक छ सर, एकदम बिजी हुनुहुन्छ गुनाजी पनि त्यहाँ बिजी हुनुहुन्छ, अङ्कुशी त्यहाँ बिजी हुनुहुन्छ, अनि साथीहरू चाहिँ त्यहाँ।
ओ my God, उहाँले भिडियो खिच्दै हुनुहुन्छ। नमस्कार।
हाम्रो दिदी बहिनी भाउजूहरू।
नमस्कार, हामी ज्ञानी छौँ। Thank you.
बुढी चाहिँ एकदम बिजी हुनुहुन्छ।
हामी न्युयोर्कबाट आएको।
न्युयोर्कबाट र भर्जिनियाबाट पेन्सिल्भेनियामा जम्मा भएर पिकनिक चाहिँ
तपाईँको नाम नाम सुनेको यहाँ मान्छे
एकदम। तपाईँको र मेरो त नामै एउटै भएपछि त।
विष्णु दाईको नाम मैले सबैभन्दा बढी कसबाट सुने भने गजेन्द्र बुढाथोकी।
हजुर
म चाहिँ घुम्न आएको छु।
हामी त घुम्न आएको छु यतातिर भने भनिदियो आमालाई। हामी त 2 दिन अब यतै बाहिर हुन्छौँ। आज अहिले भर्खर आइपुग्यौँ। ए रमाएर दङ्ग पर्नु भएको यहाँ। यही नजिकै हो, 2-3 घन्टाको छेउमा हो हाम्रो गाउँबाट। यहाँ त हामी धेरै, यहाँ त हामी 40-50 जना मान्छेहरू छौँ, साथीहरू छौँ।
कस्तो राम्रो राम्रो यो मादल पनि कति बज्दै बज्दैन, कति कति चाम्रो बोतलको पानीले आकाशकै नानीले गयो पिउने पानीले।
कति सानीले झिम्का झिम्कै गर्नु, अब रानीले झिम्काउँछ।
उहाँले भन्नुभयो आकाशका राजाले होइन रानीले बोतलको पानीले
धुने थियो, मैलो लागे
साबुनले
धुने थियो राजा रानीले
बोतलको पानीले आकाशकै रानीले भोला सरले नाचे
बोतलको पानीले आकाशकै रानीले इज्जत गयो पिउने पानीले। पिउने
त्यो माथिबाट के उडिआयो भेडाको फुल जस्तो, मायाको फोटो पुर्नेको जुन जस्तो, धानकै बाला झुलाउला मायालाई बोलाउला, धानकै बाला झुलाउला मायालाई बोलाउला। के छ मेरो बाङ्गो टेबलमा ऐना छ, के छ मेरो बाङ्गो टेबलमा ऐना छ, पिरती मैले नलाएको होइन तस्बिरमा ऐना छ।
धानकै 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 बाला झुलाउला मायालाई बोलाउला, धानकै बाला झुलाउला
माया सँगै बसौला,
माया सँगै बसौला,
घुमाउला फिरेर सुन माया गोर्खाली पल्टनमा,
साथी भाइ जर्नेला कर्नेला सुन माया गोर्खाली पल्टनमा। सिङ्गापुरे सारी मायाली सँगली मेरो घरबारी। सानो माया छाउने छिरमै हाँस्ने सानो छिनछिनमै रुसाउने, सुन सुन सानो माया छाउने छिनमै हाँस्ने सानो छिनछिनमै रिसाउने। घुम्न जाउँ घुम्न जाउँ घुम्न घुम्न जाउँ घुम्न जाउँ घुम्न कोकोनट तिम्रो लागि सानो यो छाती।
माथि उक्लिने होइन।
त्यहाँ अघि हामीलाई यस्तो गाडी रोके जस्तो गरौँ नि, त्यहीँ झुकी आउनुपर्छ।
यता आउनु दिएन अरे, यता आउनु पर्ने।
अघि त केही पनि भएको
यसैमा हेर्नुहोस् त,
हेर्नुहोस् त।
मधुकरजी नहाँस्नु है तपाईँ।
ए।